यो हाम्रो पुस्ता जसले हिजो महान काम गर्यो, अब उहाँहरू थाक्नुभयो, त्योभन्दा अगाडि उहाँहरू जान सक्नुहुन्न। अब उहाँहरूलाई भन्नु पऱ्यो क्या सबैभर, शेरबहादुरजी, ओलीजी, प्रचण्डजी, प्लिज तपाईँहरूले चाहिँ अब छोडिदिनुहोस् र नयाँ पुस्ता आएर नि उहाँलाई विस्थापित गर्नु पऱ्यो कि। मेरो गुनासै कहाँनिर हो भने तपाईँहरू चाहिँ पुरै भाग बनाएर खानामै अल्झिराख्नु भएको छ, जबकि 10-15 वर्ष भयो हामीले गणतन्त्र ल्याएको। यसमा चाहिँ राजनीतिक स्थिरता कायम गरेर एउटा चाहिँ देश विदेशका चाहिँ बौद्धिकहरू, ज्ञानीहरूलाई चाहिँ सल्लाह सुझाव लिएर कसरी देशलाई अगाडि बढाउने, छिटो चाहिँ कसरी 10-20 वर्षभित्र नेपाललाई चाहिँ तेस्रो विश्वबाट पहिलोमा पुर्याउने जानु पो पर्छ भन्ने म उहाँलाई भन्नु खोज्छु, उहाँहरू सुन्नै चाहनुहुन्न। पहिले राजनीतिलाई ठिक ठाउँमा ल्याउँ, अनि चाहिँ एउटा भिजन सहितको चाहिँ कार्ययोजनाहरू बनाएर कार्यान्वयन गर्नेतिर जानु पर्यो। अनि त्यस क्रममा चाहिँ अनि हामी जस्ता मान्छे जो एउटा कार्यकारी जिम्मेवारी हिजो पुरा गऱ्यौँ, अब हामी त गजबसँग हिँड्न सकिन्छ किन नसकिने? म 70 वर्षमा अझ 10 वर्ष मजाले चाहिँ गएर चाहिँ आफ्नो चाहिँ एक्सपिरियन्सहरू सेयर गर्ने, अरूबाट सिक्ने, सिक्नै पर्छ है। फेरि हिजो म गरेर हुँदैन, आफू सिक्ने र सेयरहरू गर्न सकिन्छ। म चाहिँ तयार छु।
पढ्छ किताब नेपाली।